Everyone, welcome back to my channel again. So फेरि पनि म आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियोको साथमा गाइज। सो आज चाहिँ तपाईँहरूले मलाई एकदम new look, new different स्टाइलमा देखिरहनु भएको होला। यहाँ देखिसक्नु, यहाँ चाहिँ मेरो लगेज छ होइन। म चाहिँ कहाँ जानु आँटेको भन्दाखेरिमा चाहिँ हजुरहरूले मेरो यो भिडियोमा हेरिहाल्नुहुनेछ। सो गाइज, एउटा फन्नी कुरा चाहिँ के हो भने मैले अघि नै इन्ट्रोडक्सन दिइसकेको थिएँ होइन, मतलब आजको भिडियोमा। अनि मैले नहेरिकन भिडियो गरेँ गाइज, स्लो मोसनमा भएछ ब्रो, कस्तो बिल्ला। अनि सो म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरिमा चाहिँ तपाईँहरूले मेरो भिडियोबाट थाहा पाइहाल्नुहुन्छ होइन। अनि म हजुरलाई अलिकति क्लु दिन्छु ल, कहाँ जानु आँटेको भन्दाखेरिमा चाहिँ म चाहिँ इन्डिया जानु लागेको होइन। कति महिनाको लागि भन्दाखेरि चाहिँ 6 महिनाको लागि होइन। अनि 6 महिनाभरि हामी के के गर्छौँ त, कसो कसो गर्छौँ त, सो म सबै तपाईँहरूलाई यो होइन अरू अरू भिडियोमा देखाइहाल्नेछु। मजाले हेर्नु होला मेरो इन्डियाको जर्नी कस्तो हुन्छ त भनेर। ओके, स्टे ट्युन। म चाहिँ अहिले कति बेलुकाको 6 बजी भ्लग गरिरहेको छु होइन गाइज। अहिले हाम्रो 11 बजी चाहिँ टिकट छ ट्रेनको। सो अब चाहिँ बसिरहेको छु म। अब हामी जानुपर्ने हुन्छ ऊ यहाँ तल सरहरू भएको ठाउँमा गाइज। सो त्यही गएर मिलौँला, बाई, स्टे ट्युन। आउँछु। शुभयात्रा। गाइज, गाडी चढ्नुको लागि नि गाइजहरू उता जाने बेला भयो कि म बसेको चाहिँ नबसेको थिएँ, फेरि फर्किने बेला भयो उता। यो कस्तो गाह्रो भएको, कहिले नबोकेर होला हौ, कस्तो यो लगेज सम्हाल्न मलाई कस्तो गाह्रो भयो गाइज। ओ my God, देख्नु सक्नुहुन्छ यस्तो दामी भ्यू देखिरहेछ, के भन्छ, ओ my God, कस्तो गाह्रो, म के बोल्नु सकेको थिइनँ है, sorry for that. Okay, so अब चाहिँ हामी सिलगढी जानु लागेको होइन। अहिलेसम्म चाहिँ हामी काँकरभिट्टामा बसिरहेको छौँ। सरहरू पनि आइपुग्यो। यसो चालेर लान्छु गाइज म लाने। के अरे काँकरभिट्टाको भ्यू अहिले रातिको। सो गाइज यहाँ मुनि किन मुनि अरू गाडीले हान्यो भने ए नेपालबाट।
होइन, हाम्रो सरहरू हुनुहुन्छ उता, स्कुलको सरहरू उता हुनुहुन्छ नि त।
कहाँ माथि?
किन रोक्नु भएको तपाईँहरूले चाहिँ?
अनि यहाँनिर रोकिरहनु भएको त।
ए किन, के को लागि भनेको ए हामी
यो चाहिँ रातिको भ्यू हो, राति भन्दा पनि इभिनिङको भ्यू कस्तो दामी छ नि। यताको लाइट्सहरू हेर्नु कस्तो दामी देखेको नि, तपाईँलाई म मजाले देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ उयसको सिलगढी पनि कटेको छैन म, हामी त सिलगढी आएकै छैनौँ, अलिक नि ओरै हो बोर्डरदेखि अलिकति उता। यता चाहिँ हाम्रो ग्रुप छ, देख्न सक्नुहुन्छ यता। गाइज, अब चाहिँ हामी चिया खानु पनि हुन्छ। सो गाइस, म चाहिँ एकैचोटि यहाँ रेलवे स्टेसनमा आएर भिडियो गरिरहेको छु होइन, देख्न सक्नुहुन्छ यता हामी चाहिँ स्टेसनमा छौँ।
टिकटक बनाऊँ न।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो रहेको छ। सो अब चाहिँ म यहाँ ट्रेनभित्रै बसेर गर्छु होइन गाइस। यहाँ हेर्नु देख्न सक्नुहुन्छ यहाँ यत्रो भारी बोकेर बसिरहेको छु, म भिडियो गर्न सक्दिनँ गाइस, सक्दिनँ हो, सरी ल। एकछिनबाट ल गाइस, एकछिनबाट मिल्छु तपाईँहरूसँग। सो यति भन्दै म चप्पल खोज्न जानु पर्यो, जुत्ता लगाएर आएको बिजोग भयो। साह्रै दुःख पाइयो। तपाईँहरू पनि टाढाको यात्रा गर्दै हुन्छ भने चाहिँ एकदम उयो नगर्नु होला है, के भन्छ, चप्पलहरू लगाएर अलिक कम्फर्टेबल उयो लगाएर हिँड्नु होला। जुत्ता लगाएर गाइस मैले दुःख पाएँ। सो अब चाहिँ म ट्रेनमै गएर मिल्छु ल। अनाउन्स हुन थालिसक्यो। आमा, मलाई कस्तो रुनु मन लागिरहेछ हौ गाइस, मेरो खुट्टा दुखिसक्यो। ल ल, अब ट्रेनमा गएर मिल्छौँ ल, बाई। अहिलेको लागि बाई बाई। गाइस एकदम गाह्रो हुँदो रहेछ हौ, निन्द्रा लागेर मर्नु आँटेँ। ट्रेन आयो फेरि, देखाइदिन्छु ल म ट्रेन आयो। ट्रेनको त आधी पनि छैन त, खै आधी ट्रेनको। सो गाइज एकदम गाह्रो, ट्रेन पक्रिन एकदम गाह्रो बाफ्रे। 12 बजीको ट्रेन रहेछ, अब हामीलाई 5 बजी, कहाँ 5 बजी, 2 बजी बोलाउनु भएको, 2 बजी बोलाएर अनि आम्मामामा दिमाग खराब भइसक्यो साथीहरू। आम्मै निन्द्रा लागेर मर्नु आँटिसक्यो। यति बेला घरमा भएको भए फोन हेर्दै बस्दा पनि निन्द्रा लाग्दैन थियो, यहाँ के साह्रो निन्द्रा लागेको हो। ओ my God, मर्नु आँट्यो। अब आँखा मिच्दै बस्दै के गर्नु त, अब छैन निन्द्रा त मलाई गाइस, मलाई यस्तो यस्तो गर्नु मन लागिरहेछ। सायद मैले बोलेको पनि केही सुनेको छैन होला, मलाई एकदम निन्द्रा लागिरहेछ। Too much. म यहाँ यसरी एकछिन सुत्छु, तपाईँहरू हेरिदिनु ल मेरो ब्याग। निन्द्रा लाग्यो। आयो। तपाईँहरू चाहिँ होइन एकदम गाइजहरू लामो ट्राभल गर्दै हुन्छ भने चाहिँ म पुरै चप्पल लाएर हिँड्नु होला, जुत्ता चाहिँ फेसनको लागि नलगाउनु होला भन्छु म चाहिँ होइन, अलिक कम्फर्टेबल भएर हिँड्नु होला। ओ my God, फेसनको लागि पनि होइन कि मैले त जुत्ता लाउँछु भनेको, मर्नु आँटेको खुट्टा दुखेर के भएको, ओ my God what. तर फर्स्ट टाइम हो नि त, चेत्नु पनि पर्छ अलिअलि, राम्रै हो, ठिकै हो। त्यहाँ चाहिँ मेरो अब एकछिनबाट ट्रेन आउँछ नि, ट्रेनमा चढेपछि मिल्नुपर्छ ल, बाई बाई। त्यतिन्जेलसम्म म हाई गर्दै बस्छु। मेरो नाक चाहिँ फेरि यत्रो यत्रो फुल्छ क्या, यो पनि एउटा कला हो नि फेरि, थाहा छ तपाईँहरूलाई। सो तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू मेरो जति पनि भ्लग हेर्नुहुन्छ होइन, हिजो त रिजल्ट आएको थियो नि त, अनि कसको कति कति आयो भनिदिनु न मलाई पनि, मलाई सुन्नु मन लागिरहेछ कि रिजल्ट कसको कति कति जिपी आयो, म्यासेज गर्नु ल, म्यासेज होइन सरी कमेन्ट गर्नु ल। अनि त्यहाँपछि के भन्छ, अनि म पनि मेरो जिपिए भन्छु ल ल ल। Okay. So guys, finally wait is over. Train पनि आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँबाट। Oh my God, यो ट्रेनको लागि धेरै पर्खाइ पर्खिनु भएको। Oh my God. Finally wait is over. So guys, हामी चाहिँ एकदम एक्साइटेड छौँ है जानुको लागि।
अनि ट्रेन कुद्दै कुद्दै रोकिँदैन त।
सो अब के अरे भित्र पसेपछि नै मिल्नुपर्छ ल। बाई एगेन। गाइज, अहिले चाहिँ रातिको 1 बजिरहेछ होइन, अनि हामी चाहिँ ट्रेनमा चढिवरी लुगा सुगा चेन्ज गरेर यहाँ बसिरहेको छौँ। फेरि सिट फेर्नुपर्ने भयो। सो यता एउटा रेलवे स्टेसन आइसक्यो अरे, देख्न सक्नुहुन्छ। पोका पतेउरा बोकेर फेरि सर्न आँटेको त। सर्दा सर्दा दिन जाने रहेछ गाइज हो, सर्दा सर्दा दिन जाने रहेछ। रेलमा चढ्न त्यत्तिकै सजिलो रहेछ, फर्स्ट टाइम चढ्नु झन्डै म भमिट आएको। यति जाडो, यस्तो जाडोमा नाक पनि रातो भइरहेछ। सो अब चाहिँ एकदम भोलि बिहानै भेट हुन्छ होला हौ हाम्रो, के के हुन्छ let's see. अब निन्द्रा लाग्यो भने त म भिडियो बनाइबस्छु।
है त रोक्यो, अर्को रेल के अरे स्टेसन आयो क्या, त्यही भएर रोक्यो। अब ला आउँदैन त यिनीहरू त, खै अब के गर्नु ला। ला दिदी कहाँ गयो तिनीहरू?
68 ऊपर है, 68 69।
एकछिन ल।
68 69।
रुकिए, थोड़ी देर रुकिए जरा।
नहीं, 68 59 नहीं है, 68 है उस साइड में, बगल में। ऐसे ऐसे चलो बाबू, ऐसे। 18 19 नहीं, 68 69। हंचट्टा था, हंचट्टा।
कस्तो बोलेको ब्रो?
हंचट्टा पहले था। चलो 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 चलो। आगे चला जाओ, आगे चला जाओ बाबू।
यहाँ हो, थोरै देर रुक्छ।
आजा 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 आजा।
ए के भन्छ? सो गाइस, म चाहिँ यहाँनिर ट्रेनमा छु, देख्न सक्नुहुन्छ। यस्तो तरिका छ अहिले बिहान बिहानैको, बिहानभन्दा पनि दिउँसो हुन आँटिसक्यो।
Phone, power bank, mobile charger, mobile charger, mobile charger, Bluetooth.
Bluetooth.
दाम लिखा हुआ 200।
आमामामामा।
पहले आवाज सुन लीजिएगा, आवाज सुन लीजिएगा।
सो गाइस,
ठुलो टुक्रा हाने कसरी खानु यो?
यहाँ हाम्रो रोटी
बिचरा बिना यहाँ बसेर खाऊ।
खाजा आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। खाजा
के
खाजा खाजा।
बिचरा उभिएर खाइरहेको।
कस्तो कस्तो छ खाजा? ए खाजा हो कि भात के भन्नु?
कति ठुल्ठुलो पिस हेर्नु, यहाँ पनिर कसरी हाल्नु मुखमा?
मुखमा अटाउनु कसरी यो?
मुख दिनु।
अब खानुपर्छ जस्तो भए पनि। दुःख यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो कस्तो लागिरहेको तिमीलाई ट्रेनको खाना?
ट्रेनको खाना।
ए पराठा भनेर सब्जी नै सब्जी धेर भएर ग्यास हुन्छ होला।
ट्रेनको खाना चाहिँ नखानु होला, यसरी खानु होला यो।
खानु होला, खानु होला, यसरी यसरी खानु होला है।
चिउरा खाइरहेको छौँ है ट्रेनको खाना मिठो भएर।
बस यहाँ।
आल्तु फाल्तु कोही दलाल तु देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भ्यू रहेको छ साथीहरू।
ब्यालेन्स जिरो भयो त।
चल्छ के ब्यालेन्स नभए पनि एनसीबाट पनि लिन्छ नि, त्यसै त हुन्छ होला नि।
डाटा चेक गर्नु न अब।
सो गाइस, हामी चाहिँ यहाँ बिच रोडमा बसेर मस्ती गरिरहेको छौँ। यहाँ मेरो ग्याङहरू छन्, दुईजना ग्याङ छ। यता चाहिँ ट्रेन कुदिरहेछ।
हटस्पट खोल्न भनेको।
अब यस्तै रहिरहेछ मेरो भ्लग चाहिँ, मैले केही गर्नु सकेको छुइनँ है त गाइस। अब एकछिनबाट केही भन्नु कुरै छैन, के भन्नु र तपाईँहरूलाई। एकदम रमाइलो भइरहेको छ भन्न चाहन्छु म। सो गाइस, हामी चाहिँ कुन ठाउँ पनि यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो रहेको छ यहाँ। इन्डियाको यो कुन ठाउँ हो तपाईँहरूले जान्नुहुन्छ भने भनिदिनु ल।
मेसेज छैन।
ओ my God, यो के यस्तो?
एकाउन्टै रेस्ट्रिक्ट गरेको तिमीले? मेसेज रेस्ट्रिक्ट गरेको छैन।
म चाहिँ यहाँ यसो भ्यूहरूको भिडियो लिइरहेको छु होइन, देख्न सक्नुहुन्छ यस्तो रहेको छ, यस्तो रहेको छ, यताभित्र चाहिँ यस्तो रहेको छ एकदम।
कसले देख्छ अनि? स्यालीले?
यहाँनिर चाहिँ यस्तै छ। मलाई अहिले यस्तो उयो के सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत याद आइरहेछ मलाई।
फेसबुकमा देखाउ न, फेसबुकमा
यता बाहिर देखाउँछु ल, यसो राम्रो रहेको छ। झ्याल पनि खुल्दैन, गर्मी भएर मर्न आँटिसके।
पत्याइरहेको छु मैले, पत्याएको, मैले अस्ति पत्याएको थिएँ, प्ले बोय हो भनेर अस्ति पत्याएको मैले त्यही सुनेको, मैले चुन्नुले मलाई भन्दै ठुलो चाहिँ मान्छे मेरो एक्सले गर्दै भन्नु भन्छ।
बोल्न पनि मन लाग्छ नि क्या साथीहरू। ल रोक्यो त। कस्तो झ्याउ लागिरहेछ, झ्याउ, एकदम झ्याउ।
मेरो एक्सले गर्दै भन्यो भन्छ।
ओठसोठ फुटेर अनुहार सुकेर केही।